साइकल, यो चाहिँ मेरो साइकल, यो चाहिँ मेरो साइकल। दुई लाइनको कविता लेखेको थिएँ होइन, आधा चोरेको।
दौडिने पालो मेरो अब तिमी बसिराख्नु।
हरूको माया एउटी आमाले देख्न पाउने छिन् आज चाहिँ होइन। जबसम्म त्यही हो 100% अब दिन्छौँ भनेर नोटिस नआएसम्म चाहिँ विश्वास चाहिँ गर्नु हुँदैन है। केटाहरू हेर न, हिँडिरहने अब जापान यिनीहरूकै हो क्या, टेन्सन छैन। अब चामल 10 केजीको 2000 रुपियाँ, 2052 रुपियाँ। Hello and welcome back again guys, के छ खबर होइन? अहिले चाहिँ यहाँ 11 बजिसक्यो, तर पनि म ओछ्यानमै छु होइन। म चाहिँ चाँडै उठेको थिएँ अनि सो भन्छ नि अलि चट्ट थोरै भिडियो बनाउनु लाग्थेँ थिएँ अनि त्यही भएर चाहिँ अलि ढिलो भयो। एन्ड अझ चाहिँ के भन्छ मातातीर्थ औँसी होइन। सो सबै आमाहरूलाई धेरै धेरै शुभकामना भन्न चाहन्छु होइन। यस्तो गाइस, भर्खर भर्खर उठ्यो, कामसाम छैन। अन्त चाहिँ अब के छ र, चट्ट अब 1 बजे गएको जाने अनि त्यसपछि हुन्छ नि आउने अनि खाने खाने सुत्ने काम मात्रै भइरहेछ। एन्ड हामी चाहिँ यहाँदेखि बाहिर यो चाहिँ अनि यो हरियो चाहिँ मेरो साइकल है, यो चाहिँ मेरो साइकल, यो चाहिँ मेरो साइकल, यो चाहिँ मेरो साइकल।
अरे कहना क्या चाहते हो?
होइन। सो अनि त्यसपछि अब खानासाना बनाउनु पर्छ अनि चट्ट लगाएर खाना बनाउने हो, खाने हो, जाने हो। तरकारी चाहिँ हिजो बेलुकाको रहेछ होइन, साँझको तरकारी। भात पनि अब भात त टन्ने बच्चा रहेछ नि यार, भात टन्ने बच्चा रहेछ नि। सो हाम्रो दोस्ताना चट्ट लगाएर त्यहाँ बसिरहेको छ नि, हेरिरहेछन् के हेरिरहनु न। अनि त्यही नै हो होइन। अब अरू कुरा गर्दै गरौँला। अब कामसाम गर्नु पऱ्यो, एकछिन भाँडासाँडा धुनु पऱ्यो होइन, भात बनाउनु पऱ्यो अनि लडाउनु पऱ्यो अनि त्यसपछि जानुपर्छ गएकोतिर। अनि एउटा सानो आज मातातीर्थ औँसीको हुन्छ नि चट्ट आमाको लागि भनेर चाहिँ मैले एउटा सानो दुई लाइनको कविता लेखेको थिएँ होइन, आधा चोरेको अनि आधा चाहिँ मैले लेखेको हो त्योमा चाहिँ। सो अनि त्यही बनाउनको लागि हुन्छ नि बिहान, त्यही भएर अलि ढिलो भयो अनि त्यही भएर चाहिँ अहिले एकछिनमै थिएँ म। अनि त्यो चाहिँ क्लिप चट्ट राखिदिन्छु, हेरिदिनु होला कस्तो छ अनि चट्ट कमेन्ट हानिदिनु होला है त।
दौडिने पालो मेरो अब तिमी बसिराख्नु। आउँदा लाको साउको ऋणको केही टेन्सन नलिराख्नु। यदि काम गरेर सय कमाएछु भने आमा, यदि काम गरेर सय कमाएछु भने आमा, 20ले महिना टार्छु मैले, तिमी बसिराख्नु। अब जति नै दुःख गरेर भए पनि, अब जति नै दुःख गरेर भए पनि आमा, तिमीलाई छ सधैँ खुसी राख्नु। हरेक सपना त पुरा नहोलान् आमा तिम्रा, हरेक सपना त पुरा नहोलान् आमा तिम्रा, अब छिट्टै खुसीका दिनहरू आउँछन् भनी दिनहरू गनिराख्नु। दौडिने पालो मेरो अब तिमी बसिराख्नु। आउँदा लाको साउको ऋणको केही टेन्सन नलिराख्नु। यदि काम गरेर सय कमाएछु भने आमा, 20ले महिना टार्छु मैले, तिमी बसिराख्नु।
गल्ती भए तिम्रो मायाको आभार म आजसम्म बाँचिरहे।
अनि ल हामी चाहिँ अहिले चट्ट लाएर साइकल छौँ, अब गएकोतिर हिँड्यौँ होइन। ऊ चाहिँ निस्किँदैछन् एन्ड लाग्यो अब चाहिँ हामी गएकोतिर हिँड्छौँ। सो अनि अब आज चाहिँ माता तीर्थ औँसीको दिन जे भए पनि होइन, वर्षको एकचोटि हुन्छ नि सन्तानहरूको माया एउटी आमाले देख्न पाउने छिन् आज चाहिँ होइन। यस्तै सधैँ देखाइदिनु होला माया चाहिँ आफ्नो बाबा मम्मीप्रति होइन, म चाहिँ त्यो भन्न चाहन्छु खासमा। अब आजको दिनमा चाहिँ फेसबुकको वालभरि फोटाहरू हुन्छ या हुन्छ ऊ हुन्छ, आमाप्रतिको पुरै सबै निस्किन्छ क्या आजको दिनमा होइन। सो गाइस अब आफ्ना खुसीहरूलाई डुबाएर मारेर होइन सन्तानको लागि कति सङ्घर्ष गरेर राखेको हुन्छ नि आमाले होइन।
त्यसलाई सम्झेर चाहिँ अब हुन्छ नि चट्ट लाएर आजको दिनलाई मात्रै नहेरेर कि अब सधैँ एभ्री डे माया गरिदिने होइन, अब कुरा गर्ने राम्रोसँग त्यो गर्ने गरिदिनु होला भन्न चाहन्छु। अनि अब एनओसीको बारेमा चाहिँ हिजो भनिसक्यो होइन, फाइनली एनओसी दिने भन्ने भयो नेपाल सरकारले। तर मैले हिजो पनि भन्दै थिएँ नि त अफिसियल्ली होइन, तर लगभग दिने नै हो, दिन्छ जसरी पनि होइन, नदिन्छ होइन, जसरी पनि दिन्छ, दिन चाहिँ दिन्छ नै भनेर 100% चाहिँ फिक्स भएको चाहिँ छैन है फेरि चाहिँ त्यो। त्यही भएर चाहिँ अब अझै पनि हेरौँ के डिसिजन लाग्छ थाहा नेपाल सरकारको या हुन्छ नि नेपालको यो सरकारी निकायको होइन, भर लाग्दैन कि, एउटा नि भर लाग्दैन कि कतिखेर के गर्छ भन्ने थाहै हुँदैन होइन। जबसम्म त्यही हो 100% अब दिन्छौँ भनेर नोटिस नआएसम्म चाहिँ विश्वास चाहिँ गर्नु हुँदैन है, त्यो चाहिँ हो। सो गाइज अब मोबाइल समातेर साइकल चलाएर हिँड्न चाहिँ मिल्दैन, त्यही भएर चाहिँ म एकछिन भिडियो बनाऊँ थोरै भनेर चाहिँ हुन्छ नि डोराएर हिँड्दैछु। अनि अब यहाँ मोबाइल होल्डर हुन्छ नि मोबाइलमा उमा राख्ने, त्यो चाहिँ यहाँ पाउँदो रहेछ क्या, त्यही भएर चाहिँ एउटा नेपालबाटै मगाउँला सोचिरहेको थिएँ। हेरौँ आउँछ कि आउँदैन, त्यसपछि कुरा हुँदै गर्छ। सो अहिले चाहिँ हामीलाई अलि ढिलो नै छ, त्यही भएर चाहिँ अब हामी एकदम फास्ट जानुपर्ने हुन्छ। त्यही भएर चाहिँ अब यहीँ हुन्छ नि भिडियोलाई क्लोज गरेर हामी साइकलमा जान्छौँ है त। र चाहिँ भेट्छौँ हामी क्लासमा। क्लासमा दिँदैन कि, क्लासभित्रको हुन्छ नि खिच्नलाई दिँदैन, मोबाइल चाहिँ अगाडि नै राखिदिया हुन्छ कि। चट्ट के अरे मोबाइल सबैको जान साथ क्लास स्टार्ट भयो भने चाहिँ सबैको मोबाइल अगाडि हुन्छ क्या, पासमा कसैको हुँदैन। अनि जब ब्रेक टाइम हुन्छ नि 5 मिनट, दुईचोटि 5 मिनट अनि एकचोटि 10 मिनट, तिनचोटि ब्रेक टाइम हुन्छ, त्यो टाइममा चलाउनु दिन्छ, नत्र चाहिँ चलाउनु दिँदैन क्लासमा। त्यही भएर क्लासको भिडियो चाहिँ आउँदैन होइन। अरूहरूले भिडियोहरू हालिरहनु हुन्छ क्लासमा, सेन्सेले पढाएको सेन्सेसँग रमाइलो गरेको हाल्नु हुन्छ। अब रमाइलो चाहिँ त्यही हो, चट्ट ब्रेक टाइममा गर्न मिल्छ, अनि अरू चाहिँ त्यो पढाएको यताउता त्यस्तो चाहिँ हाल्न दिँदैन। सो गाइज अलि ढिलो भएको छ, ल म चाहिँ लागेँ है त गएकोतिर। ल चाहिँ किप वाचिङ होइन, अब सब्सक्राइब हान्दैन होला त भन्न पर्दैन होइन, प्रत्येक भिडियोमा के भन्दा नि आयो सब्सक्राइब गरिदिनु आयो गरिदिनु, त्यस्तो चाहिँ नबनाउनु न गाइज। चट्ट थाहा पाउनुहुन्छ भिडियो अनुसार झ्याम्मा सब्सक्राइब गरिदिनु जो नयाँ हुनुहुन्छ, अनि लाइक चाहिँ प्रत्येकले हान्दैन होला है त। साइकल पछाडि साइकल
भ्लग सुरु भयो।
सबैको साइकल चाहिँ यार हुन नि नभन्दै यार, केटाहरू हेर न हिँडिरहने, अब जापान यिनीहरूकै हो क्या, टेन्सन छैन। अब खान्छन् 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 केटाहरूले, सकाउँछन् है। सो हामी चाहिँ सबैको साइकल किनिसक्यौँ होइन किन चाहिँ। अनि अब चाहिँ हामी के हुन्छ भन्दाखेरिमा सिम निकाल्नु पऱ्यो नि त, ब्याङ्क अकाउन्ट खोलिहाल्यो, अब सिम छैन, यो खोस्टो मात्रै बोकेर कति हिँड्नु होइन, अलिकति हुन्छ नि सिम पनि चाहियो। सिम ननिकाले आज हामी त 10 दिन भइसक्यो नि त, त्यही भएर अब आज चाहिँ सिम निकाल्ने। हिजो गएको थियौँ त्यहाँ पसलमा, नेपाल दाई त्यो सिम उ गर्ने ठाउँमा काम गर्नुहुँदो रहेछ क्या, अनि त्यही भएर चाहिँ हिजो भेटाएनौँ नेपाल दाईलाई। सो आज अनि नेपाल दाईलाई चाहिँ अब चट्ट आज छन् कि भनेर, अनि अब नेपाल दाईसँग कुरा गरेर चट्ट बुझेर होइन के कस्तो छ भनेर हामी आज सिम निकाल्छौँ गाइस। So let's see keep watching है त, के के हुन्छ हेर्दै जाउँ है त। हाम्रो चाचा टाउन हो नि त, यो त फेमस टाउन चाचा टाउन त सक्छ। 500 रुपियाँ कि 300 रुपियाँ आएर कति 5 मिनट घुमाएको त्योमा भन्दै थिएँ। एन्ड सो हामी चाहिँ अहिले रुममा आयौँ भनौँ, साइकलमा आउनुपर्छ नि त, त्यही भएर बाटोमा भन्नु पाइन्न। अनि यो चामल पनि लिएर आयौँ, 10 केजीको चामल 2000 रुपियाँमा, 2500। अनि सिमको कुरा चाहिँ के भन्दाखेरिमा भन्दै थियो नि त, नेपाली दाई काम गर्नुहुन्छ त्योमा भनेर। अनि आज चाहिँ उहाँको बिदा रहेछ, आज बिदा रहेछ, त्यही भएर चाहिँ किनेनौँ सिम, अब भोलि हुन्छ होला। सो आजको ब्लग चाहिँ यतिसम्मको थियो होइन। चामल 10 केजीको 2000 रुपियाँ, 2052 रुपियाँ है त। ल अनि अरू के भन्ने केही छैन भन्ने, अरू यस्तै हो। सक्यो आजको ब्लग चाहिँ यतिसम्मको लागि थियो है त। नेक्स्ट ब्लगसम्मको लागि सेयोनारा।